चिनी उत्पादनका लागि तराईका विभिन्न जिल्लामा 1 लाख बिघाभन्दा बढी क्षेत्रफलमा व्यावसायिक उखु खेती भइरहेको छ। यसबाट बनेको चिनीले देशभरिको लगभग 70% माग धान्ने गरेको छ। तर उखु खेती गर्ने किसानको समस्या भने कम छैन। उखुको मूल्य तोक्न र बेचेको उखुको पैसा चिनी मिलबाट पाउन समेत किसानले आन्दोलन नै गर्नुपर्ने अवस्था छ। यस्तो किन भइरहेको छ र समाधान के होला? गुलियो उखुको तितो कथा बुझ्न यसपटक हामी प्रदेश नम्बर 2 आइपुगेका छौँ। म अहिले रौतहटको गरुडा स्थित श्रीराम सुगर मिल्समा आइपुगेको छु। रौतहट नेपालमा सर्लाहीपछि उखु खेतीको लागि दोस्रो ठुलो जिल्ला हो। रौतहटमा यस वर्ष 9728 हेक्टर क्षेत्रफलमा उखु खेती गरिएको छ। रौतहटमा लगभग 14,000 जति उखु किसान पनि छन्। यसै विषयमा अब कुरा गरौँ श्रीराम सुगर मिल्सको उखु विभागका महाप्रबन्धक पवन कुमार झासँग। यसपालि जम्मा उखु कति आयो तपाईँहरूको मिलमा?
हाम्रो यस वर्ष 13,77,104 क्विन्टल चाहिँ उखु चाहिँ हामीले क्रसिङ गरेका छौँ।
अनि चिनी फ्याक्ट्री नै चाहिँ कति दिन चल्छ वर्षमा?
सिजनल फ्याक्ट्री हो यो। यो बिचको तापक्रम चाहिँ चिनी बनाउने, चिनी निस्किने तापक्रम चाहिँ पुसदेखि लिएर चैतको 15 सम्म त्यो राम्रो प्रक्रिया हो। चैत 15 पछि चाहिँ यो रस चाहिँ ओभर म्याच्योर भएर चिनी कम हुन्छ, छोवा बढी हुन्छ।
ए, अनि यो वर्ष त्यसो भए मिल कहिलेदेखि चल्न सुरु गर्यो?
यो मिल त यो वर्ष चाहिँ मिल चाहिँ सरकारको लापरवाहीले चाहिँ माघमा चलेको छ सबै फ्याक्ट्री, जसले गर्दा सुगर फ्याक्ट्री पनि नोक्सानमा गएछ, किसान पनि नोक्सानमा गएछ। आखिर रेट चाहिँ सरकारको जिम्मा थियो, त्यो सरकारले त्यही सरकारले 536 रुपियाँ चाहिँ माघमा फ्ल्यास गर्यो कि यति दिनै पर्छ, अनि बाध्यता भएर सबै फ्याक्ट्री माघबाट सुरुवात गर्यो। त्यस कारणले जहिले पनि मूल्य घोषणा चाहिँ गभर्मेन्टले मङ्सिरमै छठपछि नै मूल्य घोषणा चाहिँ टुङ्गिहाल्नुपर्छ।
यसपालि माघमा भयो।
यसपालि माघमा भयो। मिललाई त अब अहिले चलाउँदाखेरि जुन रिकभरी चैतमा चाहिँ 9 आउँथ्यो, फागुनमा चाहिँ 9.5 आउँथ्यो, अहिले चाहिँ 6.5 आएछ।
के हो यो रिकभरी भनेको के हो?
रिकभरी भनेको जस्तो 9 रिकभरीको मतलब 1 क्विन्टल उखुमा 9 किलो चिनी, अनि 3 किलो फाइदा हुन्थ्यो नि, अनि किसानलाई छिटो भुक्तानी हुन्थ्यो नि।
उखुका किसानले नगद चाहिँ पाउने रहेछन् कि रहेनछन्, एकचोटि उखुका किसानहरूसँग सोधौँ, उहाँहरूको भनाइ के छ।
हजुर
हामीसँग यहाँ उखुका किसानहरू पनि हुनुहुन्छ, उहाँहरूसँग अब एकछिन कुरा गरौँ।
गढीमाई नगरपालिका 4, सुन्दरपुर, बच्चेलाल यादव।
कति जग्गामा उखु खेती गर्नुभएको छ अनि कति उखु बेच्नुभयो त यहाँ?
4 बिघामा सबै 5 लाख दिनु छैन।
पाउनुभयो त पैसा? यो मिलले तपाईँको पैसा समयमा नदिँदा तपाईँलाई आइपरेको समस्याहरू के के छन् त?
समस्या धेरै छ। जनको पैसा दिनेलाई कर्जा लिन्छ, खाद किन्नेलाई सबैले कर्जा लिन्छ। के किसान त सबै मजबुरी हो न। अब 4 सालको ढौवा त बाँकी है भाउचरके।
कति छ बाँकी 4 वर्ष पहिलेको?
भाउचरको ढौवा 40-50 साल हुन्छ।
40-50 हजार जति बाँकी छ। पवनजी, यो तपाईँहरूले 4 वर्ष पुरानो चिनी त अहिलेसम्म राख्नु भएको छैन होला।
मैले भने नि 9 किलो चिनीमा 2 किलो चिनी आउँदाखेरि 7 किलो त किसानैलाई दिए, चिनी आएन, कहाँबाट दिनु? त्यही दिएको त्यही ठुलो कुरो भयो।
होइन, पवन सरले पनि उद्योगपतिकै अब म्यानेजर भएर त उहाँकै पक्षमा कुरा गर्नुहुन्छ।
होइन भाइ, हजुर सिनाजी,
अब पैसा मिल चलाउनुभन्दा पहिला रेट नमान्ने नेपालको जुन उद्योगपति पनि अब रेट स्वीकार गरिसकेपछि मिल चलाउनु हुन्छ। मिल चलाएको बेला रिकभरी आउँदैन, रिकभरी आइसकेपछि चिनी बिक्री गर्नुहुन्छ उधारोमा, चिनी उधारो बिक्री गरिसकेको पैसै मिलमा आउँदैन। उहाँको त अब ठाउँ ठाउँमा पटक पटक बहाना मात्रै हो पैसा नदिनलाई, एक वर्षको पैसा 2 वर्ष चलाउनलाई।
पवनजी, अब यसपालिको पैसा तपाईँहरूले कहिलेसम्म दिनुहुन्छ त किसानलाई?
माघ 15 सम्मको जुन हामी खरिद गरेका छौँ त्यो चाहिँ सबै किसानको खातामा जम्मा गरिसक्यौँ।
हो, माघ 15 सम्मको सबैको उखुको पैसा आइसक्यो त खातामा?
मेरो खातामा त गएको छैन।
मेरो नाम सुभद्रा गुप्ता, गढीमाई नगरपालिका वार्ड नम्बर 4। अहिले म गढीमाई नगरपालिकाको उपप्रमुख हुँ।
तपाईँहरूको नगरपालिकामा त्यस्तो पैसा नपाउने किसान के कति छन्?
छन्, थुप्रै छ। अहिले 75-76 को पनि 60 करोड बाँकी छ
यो 75-76 भनेको यस वर्षको।
यस वर्ष।
पवनजी, यो श्रीराम सुगर मिलले तिर्नलाई कुल रकम चाहिँ कति छ त किसानहरूलाई बाँकी?
त्यही अध्यक्षजीले भन्नुभयो नि 60 करोड रुपियाँ लगभग यो वर्षको बाँकी छ।
हमर नाम भेलै मुजाहिर हुसैन, गौरा नगरपालिका वार्ड नंबर 1 जयनगर के एक किसान छी, बिरामी किसान।
म बिरामी छु।
हमर पैसा चीनी मिल में बाकी बार बार कहला पर भी, उनकरा कहला पर भी हमरा न सुनवाई भेलै, तो ऋण लेकर के हम भरतपुर कैंसर अस्पताल में अपन इलाज करेली।
मैले चिनी मिलबाट पैसा लिनुपर्नेछ। पटक पटक माग्दा पनि पैसा पाएको छैन।
आज भी हम ऋण में फसल छी, ब्याज तीर रहल छी।
मैले ऋण काटेर भरतपुर क्यान्सर अस्पतालमा उपचार गराइरहनु परेको छ।
और ये साल भी हम चीनी मिल के अपन ऊख सप्लाई कैली है, लेकिन पैसा मिले के कोनो चांस न देख रहल छी।
ब्याज पनि तिरिरहेको छु। यस वर्ष पनि चिनी मिललाई उखु बेचेकै हो, तर पैसो पाउने कुनै सम्भावना देखाएको छैन।
और समय पर पैसा न होला के कारण और साहु महाजन के यहाँ पैसा ब्याज के पर भी खोज रहल छी, न मिल रहा समय पर हमर इलाज और दवा उपचार भी न हो पार रहल।
पैसा नभएपछि आफ्नै उपचार पनि राम्ररी गराउन सकेको छैन।
चीनी मिल के जे हम इस साल में ऊख सप्लाई कैली है, समय में भुगतानी हमर होश कि हम अपन दवा इलाज, हम फोक्सो के कैंसर के पीड़ित छी, अगर पैसा हमर न मिलतै तो हमरा सही उपचार न हो सकतै, हम बाँच सकबै कि ना सकबै।
त्यसैले मेरो अनुरोध छ कि पैसा बेलैमा भुक्तानी होस्। म फोक्सोमा क्यान्सर भएको बिरामी, उपचार गराउन सकिनँ भने बाँच्छु कि बाँच्दिनँ त्यो पनि थाहा छैन।
तपाईँको कति पैसा बाँकी छ मिलमा?
75,000 के बाकी छै।
पवनजी, आफ्नै पैसा उनीहरूले मागेको हो।
पैसाको मैले भने नि फ्लो चाहिँ हुनु पर्यो नि।
यहाँ उठेका प्रश्नको सम्बन्धित व्यक्तिहरूसँग पनि हामी जवाफ लिन्छौँ, सरकारको मन्त्रीसँग पनि हामी यसबारेमा जवाफ लिन्छौँ। अहिलेलाई भने यो कुराकानीलाई यहीँ टुङ्ग्याउँ है त।
धन्यवाद, धन्यवाद।
रौतहटको श्रीराम चिनी मिलमा भएको छलफलपछि अब लागौँ सर्लाहीको हरियो नगरपालिकातिर एकजना उखु किसानलाई भेट्न। साथमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव पनि हामीसँगै जाँदैछन्। नमस्ते,
नमस्ते हजुर, नमस्ते।
चिन्नुहुन्छ उहाँलाई?
म चिनेको।
चिन्नुहुन्न।
चिन्नु भएन? उहाँ हाम्रो देशको मन्त्रीजी हो नि।
अनि शुभ नाम मन्त्रीजीको?
मातृकाप्रसाद यादव।
ओहो, धन्यवाद।
तपाईँको पनि परिचय दिनुहोस् न त मन्त्रीज्यूलाई।
मेरो नाम शेख जुबैद हो।
अनि यो तपाईँकै घर हो है?
हाम्रो यो हाम्रो घर होइन, मेरो छोराको हो, छुट्टिएको छ। उहाँ शीतलमा बसेर गफ गर्नु न त।
ए हुन्छ, जाउँ न त उतै।
ल जाउँ जाउँ। हाम्रो त हजुर धेरै समस्या परेछ, घर जल्यो, दुईटा छोरीको बिहा गरेको। जाजिम न जाजिम।
होइन, हामी यहीँ बस्छौँ, ठिक छ, हामी यहीं बस्छौँ,
ए
नै पर्ते नै पर्ते।
पर्दैन पर्दैन, हामी यहीँ बस्छौँ। ओहो नमस्ते, उहाँ चाहिँ को नि?
मेरो परिवार हो, बुढी हो।
ए
लाइन से सबै आग लाग्यो त अर्को मान्छेले फोन गरेको हो, सबै डऱ्यो डऱ्यो।
सुन्ने बित्तिकै त सबैजना बेहोस भयो। अब त्यही दिन उखुको पैसा मैले छुटाएर राखेको थियो 1.5 लाख, 50,000 रुपियाँ कतारबाट छोराले पठाएको पैसा, त्यो पनि पैसा राखेको त्यही दिन।
सालको उखुको
यता छोरीको बिहा गरेको सबै सरसामान सबै राखेको थियो, त्यो सबै जल्यो।
स्टिल दराज, एलसीडी, कपडा मसिन, हमरा बेटी कपडा सियै छी, दूगो जल गेलै।
मसिन दुईटा जल्यो, सबै पुरै सामानै भनौँ न। 15 गते वैशाखमा दिन राखेको थियो गर्नुलाई।
एगो ए बैसाख।
अनि अब त यस्तो समस्या भयो, अब त खानुलाई छैन।
अब कहाँ से बियाह करबै?
यो गाउँको मान्छेले
4-5 लाख तिलक मांगै छी, हमरा शादी तऽ रुक गेलै।
गाउँको मान्छे अब त पैसा छैन त कसरी गर्ने?
अब कहिले गर्ने त?
जहाँ लगाएको थियो त्यो पनि केटाको अब अरू ठाउँमा अब लागिसक्यो।
तपाईँहरू त्यति बेला उखुबारीमा हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो उखुबारीमा?
उखुबारीमा
उखु काट्नु
उखु काट्ने, उखु म त टारमा लोड गर्दै थियो उखु चिनी मिलमा जानुको लागि,
ए कुन चिनी मिलमा?
यही हिन्दू शङ्कर चिनी मिल।
तपाईँहरूले उखु त्यहीँ पठाउनुहुन्छ?
हो।
कति यसपालि पठाउनु भयो?
म यसपालि 457 पठाएको
क्विन्टल।
क्विन्टल।
कुइन्टल।
अनि पैसा लिइसक्नु भयो त उखुको?
पैसा दिएको छैन, नगरपालिकाबाट पनि सिफारिस गरेर गयो, कुनै सुनवाई गरेको छैन।
तपाईँहरूको आम्दानीको स्रोत के हो?
आम्दानी भनेको त्यही हो, आफ्नो जग्गा छैन, ठिक्का हुन्डा बटैया गर्छु खेती।
मन्त्रीज्यू, अब उहाँहरूले जस्तो अरूको जग्गा लिएर खेतीपाती गरिराख्नु भएको रहेछ, मिलले उहाँको त्यो आफ्नै पैसा दियो भने पनि त उहाँलाई अहिले धेरै राहत हुन्छ।
हाम्रो समस्या त टर्थ्यो नि अलिअलि।
अब तपाईँ उद्योग मन्त्री पनि हुनुहुन्छ, तपाईँले के पहल गर्न सक्नुहुन्छ उहाँ जस्तो कृषकको लागि?
अब हामीलाई त भर्खर आज त्यो पनि तपाईँहरूले जुराइदिएर हो, न त अहिलेसम्म हामीलाई कसैले भनेकै छैन कि यसरी आगो लाग्यो पैसै दिएको छैन भनेर भनेन। र मलाई लाग्छ एक दुई दिनमा उसले पैसा दिनुपर्छ।
पैसा हातमा आएपछि म त मन्त्रीजीलाई मुरी मुरी धन्यवाद दिन्छु।
हो एकदम।
हो, खुसी हुन्छु, मेरो दिल खुसी हुन्छ।
धन्यवाद दिनै पर्दैन, तपाईँको पैसा हो, पाउनुहुन्छ।
म अहिले हरियो नगरपालिकाको चापिनी कौवा भन्ने गाउँमा आइपुगेको छु। यो जसको घर हो उहाँसँग अब एकछिन कुरा गरौँ हामी। नमस्ते।
नमस्ते, मेरो नाम धनमाया विक हो। मैले 1 बिघा हुन्डा उखु खेती गरेको छु। हुन्डा
के हो यो हुन्डा भनेको चाहिँ के हो?
ठेक्का भाडामा भनिन्छ, अब त्यसरी अब भाडामा चलाइएको छ।
कसरी लिनु भएको छ भाडामा?
वर्षको 50,000 दिनु 1 बिघाको।
एक बिघाको भाडामा लिएर उखु खेती गर्नुभएको कति वर्ष भयो?
अहिले मैले चाहिँ 2 वर्ष भयो, आगो 3 वर्ष लागेर छोडिदिने हो मैले चाहिँ। पोहोर चाहिँ लगभग 500 उखु भएको थियो।
500 क्विन्टल एक बिघामा।
हजुर, कुइन्टल भएको थियो 1 बिघामा। अब अहिले चाहिँ जम्मा 330 कुइन्टल उखु भयो, सकिएन।
यो हामीले अहिले पछाडि देखिरहेको तपाईँकै उखु खेती हो?
हजुर हजुर हजुर, यो मेरै हो।
यसपालिको उखु काटेर बुझाइसक्नुभयो मिलमा?
हजुर, उखु चाहिँ बुझाइसक्यो।
कुन मिलमा बुझाउनु भयो?
यहाँ हिन्दू सकार चिनी मिलमा बुझाए।
अनि मैले मसँग अरू पनि केही व्यक्तिहरू लिएर आएको छु, चिन्नुहुन्छ उहाँहरूलाई?
सरहरूको परिचय नै पाएको छैन।
उहाँहरूकै मुखबाट परिचय पाउँ न त।
होइन त।
म मातृकाप्रसाद यादव हो, उद्योग वाणिज्य आपूर्ति मन्त्री।
नमस्कार, म रेणुका पौडेल, घर हरियो नगरपालिका यसैको वडाको वडा नम्बर 8 र म चाहिँ अहिलेको हरियो नगरपालिकाको उपप्रमुख र किसान पनि हुँ।
म राजेश कुमार केडिया, नेपाल चिनी उद्योग सङ्घको महासचिव पनि हो र छेउमा भएको इन्दुशङ्कर चिनी उद्योगको अध्यक्ष पनि हो।
अब एकछिन उपमेयरजीसँग कुरा गर्न चाहेँ। तपाईँले उखु किसान पनि भन्नुभयो है आफूलाई। यो हरियो नगरपालिकामा उखु खेती कतिको हुँदै रहेछ?
उखुकै पकेट क्षेत्र हो यो। अहिलेको 5 वर्षको सेरोफेरो हेर्ने हो भने चाहिँ मान्छेहरू उखुदेखि असाध्यै वितृष्णा जागो किसानलाई।
किन?
किन जागो भन्दा एकमा हाम्रो यो क्षेत्र सुक्खा क्षेत्र, पानी छैन। बल्ल बल्ल उखु काटेर मेलमा पुर्यायो, मेलबाट भन्ने बित्तिकै उखु भुक्तानी हुँदैन, पैसा लगभग उखुको पैसा 2 वर्षसम्म पनि भुक्तानी लिन नपाइरहेको अवस्था।
तपाईँ पनि त अब स्थानीय सरकारमा हुनुहुन्छ, नगरपालिकाको उपमेयर हुनुहुन्छ। हरियो नगरपालिकाको उखु किसानलाई सिँचाइ सुविधा कसरी पुर्याउने त्यसबारेमा तपाईँहरूले केही सोच्नु भएको छैन?
होइन, एकदमै ध्यान दिएछौँ हामीले, असाध्यै ध्यान दिएछौँ। हामीले विभिन्न सिँचाइ मन्त्रालयदेखि लिएर सबै ठाउँमा पहल गऱ्यौँ र यसै वर्ष हाम्रो चाहिँ यही हरियो नगरपालिकामा 90वटा हाम्रो चाहिँ यो डिप ट्युबवेलको सर्वे भएर गइसकेको छ। सम्भवतः यो साउन पछाडिबाट काम सुरु हुन्छ। एउटा डिप ट्युबवेलले 60 बिघा जग्गा पर्छ भन्ने एउटा तथ्याङ्क भेटेका छौँ। र त्यसको डिप ट्युबवेल भनेको चाहिँ यो भूमिगत जल सिँचाइ आयोजना अन्तर्गत त्यो चाहिँ बोर्डिङ गाडेर त्यो बोर्डिङको पानी निकाल्ने अनि किसानहरूको खेत खेतमा चाहिँ 4-4 बिघामा एउटा चाहिँ पानीको कनेक्सन राखिदिएर सबैलाई सिँचाइको सुविधा दिने त्यो खालको योजना हो।
के हो डिप ट्युबवेल भनेको चाहिँ? इन्दुशङ्कर मिलका सञ्चालक राजेश केडिया पनि हुनुहुन्छ। राजेशजी, भुक्तानीको समस्या रहेछ नि,
निश्चित छ।
किन पर्यो त भुक्तानीको समस्या 2 वर्षदेखि?
किन पर्यो भन्दाखेरि के हेर्नुहुन्छ भने कि अल्टिमेटली हामीले चिनी बेचेर पैसा उठाउने हो। अधिराज्यभरको तपाईँको 900 करोडको जति हामीले उखु खरिद गऱ्यौँ, तर के हामी कसैले पनि यो कल्पना गर्न सक्छ कि 100% भुक्तानी चाहिँ आफ्नै स्रोतबाट गर्न सकिन्छ? आखिर ब्याङ्क के को लागि? नभए त ब्याङ्कको आवश्यकता हुँदैन। हाम्रो स्थिति यो छ कि आज हामीलाई ब्याङ्कले पत्यार गर्न छोडिदियो।
किन?
किनभने तपाईँलाई डाटाबाट थाहा हुन्छ कि लास्ट इयर हाम्रो देशमा आफ्नो उत्पादन हुँदा हुँदै पनि 2,34,000 मेट्रिक टन चिनी आयात भयो। नेपालको टोटल कन्जम्सनै तपाईँको 2,40,000 मेट्रिक टन छ भनेर हामी कहाँ डाटाहरू छन्।
त्यसो भए किसानको उखुको भुक्तानी समयमा गर्न नसकिनुको कारण के के रहेछ बुदागत रूपले भनिदिनुहोस् त।
हजुर, मुख्य रूपमा एउटा हामीले समयमा चाहिँ चिनी बेच्न नसकेको मात्रै एउटा कारण हो। पोहोरको तपाईँको 2,34,000 मेट्रिक टन चिनी जुन आयात भयो र जुन चाहिँ नेपालमा उत्पादित भयो त्यो के एकै वर्षमा अब त खपत हुने भएन। यस वर्षको टोटल चिनीको मैले 1% चिनी पनि बेच्न पाएको छैन। मैले यो पटक 3,24,000 कि 3,25,000 क्विन्टल मैले उत्पादन गरेँ, त्यसमध्येको मैले 5,000 क्विन्टल पनि बेच्न पाएको छैन। अनि यो दुःख लाग्ने कुरो होइन।
यसमा मातृकाजीको जवाफ लिउँ त्यसो भए।
मलाई आश्चर्य के लाग्छ भने अब उहाँहरू परम्परा नै बसाउनु भएको छ कि बिकेपछि दिने, र यतिसम्म कि यस्ता मिल मालिकहरू पनि छन् उहाँहरूको सङ्घमा, उहाँहरूलाई पनि टेरेको छैन, थुन्दा पनि मतलब गलेन, 3-3 वर्षको पैसा अहिले पनि दिएको छैन। म सरकारको एउटा मन्त्री पनि छु, बोल्न लाज पनि लाग्छ कि मलाई चाहिँ, मतलब कि हामीले त्यहीँ किसानको पैसा दिलाउन सकेका छैनौँ। त्यसका विभिन्न कारणहरू पनि छन्। तर यो मलाई लाग्छ यो यही उसमा चाहिँ अरूमा चाहिँ धानमा त चामल बेचेर दिन्छु भनेर त भन्नुहुन्न उहाँहरू। तर यो चिनीमा चाहिँ किन हो, मलाई आश्चर्य लाग्छ कि मतलब विगतका सरकारहरू के हेरेर बसे, किसानका नेताहरू के बसेर हेरे, पार्टीका नेताहरू के हेरेर बसे, होइन? हामी सबै छौँ, म पनि त्यसमा छु, म त्यसमा अलग आफूलाई राख्दिनँ। यो चाहिँ यो परम्परा तोड्नुपर्छ भन्ने म पक्षमा छु।
धनमायाजी, तपाईँले आफ्नो उखुको पैसा पाउनुभयो त
पाएको छैन। परालको उखुको अस्ति माघमा भुक्तानी भयो बल्ल बल्ल।
इन्दुशङ्कर मिलबाट?
हजुर, अब उता काट्ने मजदुरीलाई उहाँ कस्तो अब त बिचराहरू हो पनि, अब बिहान कमाएर बेलुका खाने मान्छेहरूलाई लगाएको छ, अब बिचारीहरूलाई त दिन पर्यो।
उनीहरूलाई नगदमै दिनु पर्यो होइन, ज्याला मजदुरी।
ऋण गरेर दिएको छु मैले त।
तपाईँले अहिले 330 क्विन्टल जुन भन्नुभयो त्यो खुटी हो कि मुरन हो?
खुट्यो सर।
खुटी हो। यो यसमा पनि अलिकति टेक्निकल कुरो बुझ्नुपर्छ है। मुरन तपाईँले ल्यायो भने त्यसको उब्जनी बढी हुन्छ, खुटीमा उहाँको लागतै छैन नि। एकपटक तपाईँले उखु रोप्नुभयो होइन, रोपेपछि काट्नुभयो, त्यो भनेको मुरन भयो। त्यो काट्ने बित्तिकै अब त्यो खेत खाली हुँदैन, अर्को वर्ष फेरि स्वतः आउँछ क्या, त्यो दोहोऱ्याएर रोप्नु पर्दैन,
त्यो भनेको दोहोऱ्याएर रोप्नु परेन।
गोडमेल गर्नुपर्छ।
गोडमेलहरू गर्नुपर्छ, त्यो जम्मै गर्नुपर्छ।
पर्छ, गोडमेल गर्नुपर्छ।
खर्च छ यो भन्न खोजेन, खर्च छैन, तर त्यसको जहाँ पनि वर्ल्ड वाइडै त्यसको चाहिँ जुन उब्जनी हुन्छ नि त्यो मुरनभन्दा घटी हुन्छ।
तर अब सँगसँगै हामीलाई त यहाँ बढीभन्दा बढी उत्पादन हुने खालको बिउ चाहियो, अनि हामीसँग त्यो छैन कि यो 3 वर्ष खुट्टी लगेर हामी अर्को बारीमा रोप्छौँ, हामीले प्रफिट के खोज्ने त?
करेक्ट, चाहियो छैन, रोप्नुहुन्छ, त्यो दुःख हो, त्यो अन्याय हो।
दुःख हो नि, हामीलाई प्रफिट त चाहियो नि।
तपाईँले भनेको कुरा म भन्दैछु, तपाईँकै कुरो म भन्दैछु।
हजुर त्यो त हुनु पर्यो नि। हजुर
म यति मात्र मन्त्रीज्यूहरूलाई के भन्छु भने अरू केही हामीलाई यसमा पैसाको खर्चै छैन। बिउ भनेको हाम्रो देशमा एउटा पनि त्यो के भन्छ रिसर्च इन्स्टिच्युट्सहरू छैन, एउटा मात्र यहाँ हाम्रो जितपुरमा छ है।
छैन।
त्यो जितपुरमा पनि कति बिउ दिएको छ सब तपाईँहरूलाई थाहा छ।
हजुर
आज हामीले पकेटमा चोरेर भारतबाट राम्रो बिउ ल्याउँछौँ, त्यसलाई फलाउँछौँ, त्यसपछि तपाईँहरूलाई दिन्छौँ। यस वर्ष 60 ट्रक उखु मातृकाजी यहाँ मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ पर्मिसन दिनुभएको थियो हिमालयन सुगरलाई कति क्विन्टल ल्याउनलाई। त्यसमध्येमा 7 ट्रक बिउ हामीले ल्याएको फर्कायौँ। बिउ भनेको नीति तपाईँले बनाउने हो नि।
हो,
तपाईँले कहिले भन्नुहुन्छ क्वारेन्टाइनको समस्या भन्नुहुन्छ, कहिले भन्नुहुन्छ हाम्रो देशमा पोलिसी नै छ, तपाईँ ल्याउनै मिल्दैन भनेर। बिउ भनेको राज्यले ल्याउने हो के
होइन होइन, त्यो
एउटा कुरो के हो भने मैले त सिफारिस गरेर निर्णय गराएर दिएँ। अब ल्याउने बेलामा के भयो त कनि मलाई त भन्नु पर्थ्यो नि, अहिले भनिदिनुहुन्छ कि मतलब, अहिले भनिदिनुहुन्छ कि मतलब।
त्यही त
यहाँ के हो भने आफूलाई गाह्रो परेको बेलामा चाहिँ भन्ने, न त अब आफूलाई गाह्रो परेको छैन विषय चाहिँ त्यो जतासुकै जाओस्, अनि कुनै बेलामा सरकारलाई ठोकौँला नि भन्ने, मन्त्रीलाई ठोकौँला भनेर त्यो गोजीमा राख्नुहुन्छ कि चिजहरू के मतलब।
होइन? सायद मन्त्री सायद त्यो होइन, होइन मन्त्री त्यो होइन,
म दावाको साथ भन्छु, म आएदेखि तिनवटा कुरोमा म सतर्क छु कि मतलब। हाम्रो राष्ट्रिय उद्योग पनि बस्नुपर्छ, फेरि राष्ट्रिय उद्योग त्यतिकै त बस्दैन नि त, उहाँहरूलाई त नाफा अलिकता त चाहियो। त उहाँहरूसँग मैले के भन्छु, थोरै नाफा लिनुहोस्, किनभने यो देश त अहिले त अब आर्थिक समृद्धि त छैन, तर उद्योग बच्नु पर्यो कि मतलब।
छैन।
अर्को कि किसानहरूको पनि मतलब जीवन त्यसैसँग जोडिएको छ, किसानको जीवन पनि मतलब बाँच्नु पर्यो, मतलब उसले पनि बेनिफिट पाउनु पर्यो। अर्को उपभोक्ता पनि मारमा नपरोस्। हामीले बसेर मतलब परिणात्मक ब्यान्डेज लगायौँ, अहिले पनि लगाएका छौँ नि त, अहिले पनि थप गऱ्यौँ, असारसम्मको लागि थप गरेका छौँ कि बाहिरको चिनी अहिले नआओस्, हाम्रो चिनी बिक्री होस्। त्यो तिनटैको हित हो, कुनै व्यापारीको हित होइन क्या। तर के भयो भने मिडियाले पनि भाउ बढाउनमा चाहिँ ठुलो भूमिका खेल्ने कि मतलब होइन। बजारमा फेरि उहाँहरू पनि मतलब हाम्रो यस्तो छ, अब यो यसपालि त यति बढाउँछु भनेर भनिदिने, कम्तीमा सल्लाह त हुनु पर्यो नि। कम्तीमा यो जनतासँग जोडिएको चिज, सरकारसँग जोडिएको चिज उहाँहरूको स्वतन्त्रता हो, तर त्यसमा पनि सरकारको पनि त भूमिका छ नि त। तर किसानको जसरी नेता आउनु पर्थ्यो, बोल्ड आवाज आउनु पर्थ्यो,
अहिले तपाईँको भुक्तानी चालु छ कि छैन?
यो वर्ष मेरो उखु छैन, मैले अघि
नेतृत्व गर्ने मान्छे भइदिएन।
तपाईँको नहोला, सोधौँ न।
कम्युनिस्ट पार्टीका नेताहरू किसानको नेता न हो होइन।
होइन, त्यो त माघसम्म गएको हो।
कम्युनिस्ट पार्टीका नेताहरू त म त अब आफ्नै पार्टीको कम्युनिस्ट पार्टी ठुलो पार्टी छ हाम्रो अहिले, त्यसकै नेता लाज लाग्छ क्या त्यो बोल्न के मतलब होइन। हामीनिर गएर मतलब
यो लाज लाग्ने अवस्था चाहिँ किन आयो होला है?
त्यही बडा मुस्किल छ कि मलाई भन्न, त्यो भन्न अहिले गाह्रो छ। कुनै बेला भन्न सक्छु म, तर अहिले म भन्न सक्दिनँ किन म सरकारमा छु, भन्न गाह्रो छ।
तर तपाईँ त एकदम प्रष्ट वक्ता हुनुहुन्छ।
त्यसैले गाह्रो छ नि, मैले भने नि पहिले माओवादी थिएँ, अहिले नेकपा भएछु होइन, गाह्रो छ क्या।
मातृकाजी र राजेशजीलाई लिएर अन्य केही किसानहरूको घरमा पनि जान्छौँ, थप कुराकानी गर्छौँ। यहाँको कुराकानी चाहिँ यही टुङ्ग्यौँ है त। ल हस्, धन्यवाद, नमस्ते।
नमस्ते।
मैले सर्लाही जिल्लाको बसबरिया गाउँपालिका वडा नम्बर 5 को धनगढा गाउँमा आइपुगेको छु। सर्लाही जिल्ला भनेको नेपालमै सबैभन्दा धेरै उखु उत्पादन हुने जिल्ला हो। त्यसमा पनि सर्लाही जिल्लाको यो ठाउँ अर्थात् यो धनगढा गाउँ, बसबरिया गाउँपालिका, यहाँ झनै धेरै उखु उत्पादन हुन्छ। यस्तो मिठो उखु उत्पादन गर्ने यहाँका उखु किसानको समस्या के के छन् त, त्यो बुझ्न अहिले हामी यहाँ आइपुगेका छौँ। सुरुमा उखु किसानहरूको समस्या के छन् त्यहीँबाट कुरा सुरु गरौँ। मसँग महिला कृषकहरू पनि थुप्रै हुनुहुन्छ, उहाँकै समस्या सुनेर यो छलफललाई अगाडि बढाउँ होला। यहाँ तीनजना महिला सँगै बस्नुभएको छ छेउमा मेरो देब्रेपट्टि। तपाईँहरूको परिचय पाउन पहिले।
मरेनमा देवी पासवान। पर साल ऊख देली न धनकौलमे त न ढेउआ उआ अभी पैसा न मिललै।
तपाईँले पोहोर उखु दिनुभएको थियो, उखु रोप्नुभयो त यसपालि?
हाँ, न अभी के साल में न है, परे साल तो न देलकै पैसा त ऐसो न रोपलै।
तपाईँले पोहोर उखु दिनुभएको थियो, त्यसको पैसा चाहिँ अहिलेसम्म पाउनु भएन, त्यस भएर यसपालि चाहिँ रोप्नु नै भएन हो। उहाँको छेउमा अर्को एकजना महिला बस्नुभएको छ, उहाँसँग कुरा गरौँ।
हमर नाम तऽ कबस्या देवी है, बसबरिया गाउँपालिका धनगढ़ामे घर है 5 नम्बरमे। हम ऊखके खेती बाबू कैली, 4 कट्ठा मात्रै रोपले रहली। तऽ चीनी मिलमे ढेउआ न दै छै धनकौल, तऽ हमरा 10,000 के कट्ठा झरै छै तऽ हम 5,000 के ठेकेदारके लगा देली, दे देली।
सस्तोमै बेचिदिनु भयो, आधा सस्तोमा किन?
ढेउआके समस्या छै बाबू।
पैसाको समस्याले गर्दा।
हजुर।
तर यसरी ठेकेदारलाई बेचिदिँदा, सस्तोमा बेचिदिँदा त पैसाको समस्या त झनै हुने भएन र?
अब के गर्नु त, त्यो उँखो कहाँ राख्नु? त्यहाँ चिनी मिलमे दिनुहुन्छ त पैसा पाउनु छैन, नदिन्छ, गरिब मान्छे के खानु? त्यो ठेकेदारलाई लगाएको छ हजुर।
यस्तै समस्या भएको अरू कोही किसान हुनुहुन्छ?
मेरो नाम सुशील कुमार सिंह हो। हामी विष्णु गाउँपालिका बाराउधरनबाट आएको छु। हाम्रो 3 सालदेखि पैसा पाइरहेको छौँ न हामीहरू।
तपाईँले 3 सालदेखि नै उखुको पैसा पाउनुभएको छैन,
मेरो पुर्जी सबै नेट सबै मैले लिएर आएकै छु।
त्यो के को पुर्जी हो त्यो?
यो नेट चलान दिएर ऊख तौल गराएको छु नि, त्यसैको पैसा नेटहरू दिएछ, त्यो कागज मात्रै छ, पैसा पाइरहेको छैन।
हजुर, कति पैसा बाँकी छ?
मेरो छ 2073 सालको 1,03,000 रुपियाँ र 74-75को छ 9 लाख रुपियाँ।
कहिले दिन्छु भनेको छ मिलले?
मिललाई फोन गर्दाखेरि मालिक त भेट हुँदैन, स्टाफलाई गएर भेट्दा भन्दा मलाई हामीले के गर्नु, अब मालिक भेट हुँदैन, कहाँ जाने हामीहरू?
तपाईँको गाउँमा यस्तो समस्या भएको अरूहरू पनि हुनुहुन्छ त?
धेरै छ मेरो गाउँमा त कसैले पैसै मिलेको छैन।
मन्त्रीजी, यहाँ हामीले उखु किसानहरूको 3 थरीको समस्या सुन्यौँ। एक थरीले उखु खेती गर्नै छोडिदिनु भएको रहेछ, अर्को थरीले ठेकेदारलाई सस्तोमा बेचिदिनु हुँदो रहेछ, अर्कोको त 10 लाख जस्तो पैसा बाँकी रहेछ।
देशैभरि थाहा भयो कि विषय हो कि मतलब सरकारभन्दा पनि ठुलो छ एउटा राकेश अग्रवाल भन्ने, त्यसै त्यही मिलको मालिक हो क्या। सरकारलाई पनि नटेर्ने खालको जस्तो देखिन्छ। र
2/3 बलियो सरकारलाई पनि नटेर्ने,
अब सरकारको प्रतिनिधिहरू सिडिओ साहबहरू हुनुहुन्छ, अब उहाँहरू कति भन्नुभएको छ मलाई थाहा छैन। हामीले माथिबाट पटक पटक पत्र पठाएका छौँ कि किसानको पैसा दिलाइदिनु पर्यो भनेर सिडिओ साहेबहरूलाई चाहिँ म त कार्यालयमा पत्र पठाएका छौँ गृह मन्त्रालय मार्फत।
त्यसको सुनवाई भएन त? त्यसो भए अब प्रमुख जिल्ला अधिकारीजीसँग पनि कुरा गर्नु पर्यो।
द्रोण पोखरेल, प्रमुख जिल्ला अधिकारी सर्लाही।
हजुर,
यस सर्लाही जिल्लामा 3वटा सुगर मिलहरू छन्। त्यसमध्येको सबभन्दा बढी समस्या भएको धनकोल गाउँपालिका स्थित अन्नपूर्ण सुगर मिलमा हो। यसमा गत सालदेखि नै विभिन्न किसानहरूले चाहिँ भुक्तानी नपाएको रहेछ। त्यसले हामीले पटक पटक प्रयास गरेर धेरै भुक्तानीहरू चाहिँ दिलाएका छौँ, तर अझै
गत साल होइन, 3 वर्षदेखि केही पैसा दिएको छैन। गत साल के हो उहाँले
पनि
3
भनेको कुरो ठिक हो क्या।
अब अघिल्लो आर्थिक वर्षकै पनि पैसा बाँकी छ।
वर्षदेखि नपाएको यही हुनुहुन्छ एकजना किसान,
कार्तिक 30 गतेसम्मको चाहिँ हामीसित रेकर्ड छ, यति बाँकी छ भन्ने। त्यसपछि पनि उहाँले भुक्तानी गरेको भन्ने चाहिँ आएको छ। कार्तिक 30 गतेसम्म चाहिँ उहाँको 30 करोड 16 लाख 80 हजार रुपियाँ बाँकी रहेछ किसानलाई दिन। त्यसपछि चाहिँ 10-12 करोड चाहिँ भुक्तानी गरिसकेका छौँ भनेर उहाँले भन्नुभएको छ।
त्यसको प्रमाण छ तपाईँहरूसँग भुक्तानी गरिसक्नुभयो भनेर?
त्यही प्रमाण हामी मागिराखेका छौँ, त्यो उहाँहरूले उपलब्ध गराउनु भएको छैन।
हामीसँग यही क्षेत्रका प्रदेश सांसद पनि हुनुहुन्छ।
मेरो नाम वीरेन्द्र प्रसाद सिंह, म सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 को 1बाट प्रदेश सभा सदस्य।
यो अन्नपूर्ण मिल पनि त्यही क्षेत्रमा आउँछ होइन?
मेरो गाउँपालिकामै छ।
किसानको पैसा लिन चाहिँ त्यहाँबाट कति बाँकी रहेछ थाहा छ त तपाईँलाई?
हजुर, थाहा छ। यो मिल लगभग सञ्चालन भएको 6 वर्ष भइसक्यो। अलिअलि त सुरु सिजनकै बाँकी छ। मिलको लगभग अब स्टाफहरूबाट बुझ्दा र किसानको बुझ्दा 57 करोड रुपियाँ यो सिजन समेतको बाँकी छ यो मिलमाथि।
यो तपाईँलाई थाहा रहेछ। अनि तपाईँका क्षेत्रका किसानहरूको यति ठुलो रकम बाँकी रहिरहँदा उनीहरूको रकम दिलाउनलाई तपाईँले के के प्रयास गर्नुभएको छ त?
अब महिनाको 5 चोटि त्यो चिनी मिलको बारेमा म सिडिओ साहबलाई कम्प्लेन गर्छु। अब त्यहाँ के अवस्था भइसकेको छ भने त्यो मालिकलाई योभन्दा पहिला असार महिनामा 22 करोड रुपियाँ बाँकी थियो मिलमाथि। अनि हाम्रो मन्त्रीजीले त्यहाँ कारबाही पनि गर्नुभयो, थुन्नुभयो। थुनेर निस्किने बेलामा असार 30 गतेसम्म यो 22 करोड हामी भुक्तानी गर्छौँ भनेर त्यसले कागजै गरेर निस्केको हो। तर निस्किसकेपछि सिडिओ साहेब र हाम्रो एउटा बैठक भयो, त्यसबाट त्यसले त्यो 22 करोडमा 3-4 करोड रुपियाँ मात्रै पेमेन्ट गरेको छ, 18 करोड रुपियाँ त्यो बाँकी छ।
मन्त्रीजी, यो त तपाईँलाई पनि झुक्क्याएको जस्तो देखियो, एउटा सम्झौता भयो, पैसा तिर्छु भन्यो तर कार्यान्वयन भएन।
म झुकिएको होइन, म झुकिएको होइन। गृह मन्त्रालयको सचिवजी सम्झौता गर्नुभएको हो र उहाँहरूलाई के आदेश छ उहाँहरूलाई सोध्नुहोस् के। म त अहिलेसम्म दुनियाँमा मन्त्री निवेदन गर्छ भने त्यो सुन्नुभएछ कहिले पनि? म त किसानहरूको पक्षबाट निवेदन हालेको। गिरी सुन्नुहोस् न, म भन्दैछु,
निवेदन त हाल्नुभयो, उहाँ थुनामा पनि पर्नुभयो, तर फेरि प्रतिफल त केही पनि नआएको जस्तो देखियो।
प्रतिफल आयो, अलिअलि आयो, खुद्रामा आयो, थोकमा आएन। र अहिले सिडिओ साहब सुन्नु न, सिडिओ साहब भन्नुहुन्छ, हामी सँगै छौँ नि त, उहाँले रेकर्ड माग्दा पनि दिँदैन।
अब यो थोकमा कसले दिलाउने?
5 रुपियाँ कसैले यहीँ अहिले चोर्यो भने एसपी साहब, सिडिओ साहब तुरुन्तै समातेर हाल्नुहुन्छ।
सांसदलाई पनि नटेर्ने, मन्त्रीलाई पनि नटेर्ने, प्रमुख जिल्लाधिकारीलाई पनि नटेर्ने, कति शक्तिशाली त?
यता सुन्नुहोस् न, म नटेर्ने भनेको होइन, टेर्न त एकैछिनमा टेर्छ, तर सबै संरचनाहरू काम गर्दैन, टेर्ने हो। र नेताहरू, तपाईँको नेताहरूमा पनि समस्या छ होइन, नेताहरूले तुरुन्तै पैसा पाउँछ, ठेकदारहरू हुन्छ त्यहाँ, उसले तुरुन्तै पैसा पाउँछ भने नि। अब 10को 5 दिएको छ, त्यो निगरानी कसले गर्ने? मन्त्री आएर निगरानी गर्ने हो? अब स्थानीय निकाय छ, त्यसले निगरानी गर्नु परेन? क्षेत्रीय के अरे यहाँ प्रदेश सरकार छ, त्यसले निगरानी गर्नु परेन? सिडिओ साहबहरू हुनुहुन्छ, गाउँमा वार्ड अध्यक्ष के को लागि, गाउँका मुखिया मतलब मेयर साहब के को लागि? जम्मै चाहिँ प्रचालित भयो भने तुरुन्तै ठिक ठाउँमा लागिहाल्छ। यहाँ त चिनी मिलबाट धेरै मोटाएका मान्छेहरू पनि छन् यहाँ। अब उहाँ चाहिँ भनौँ न, उहाँ मैनालीज्यू होइन,
हामीसँग
हजुर हो,
अब मैनालीज्यू उहिलेदेखि हुनुहुन्छ, अध्यक्षको अध्यक्षै हुनुहुन्छ, छोड्नुहुन्न। युवाहरूलाई दिदिए त हुन्थ्यो नि मतलब। अब लोकतन्त्रको कुरा गर्नुहुन्छ, चुनावै हुँदैन त्यहाँ। कम्तीमा 1 वर्ष 2 वर्षमा त्यो सङ्गठनको मतलब चुनाव भइहाल्नु पर्ने हो नि त होइन।
ल यसबारेमा त्यसो भए मैनालीजीसँग पनि कुरा गरिहालौँ।
यहाँ समस्या समस्या छ क्या।
तपाईँको परिचय पहिला दिइदिनुहोस् न।
मेरो नाम कपिलमणि मैनाली, म यो जिल्लाको उखु तातो सङ्घको अध्यक्ष हुँ र हाम्रा 10-12 जिल्लामा गठन भएको महासङ्घको अध्यक्ष हुँ।
महासङ्घको पनि अध्यक्ष हुनुहुन्छ भनेपछि त देशैभरिका किसानहरूको तपाईँले नेतृत्व गर्नुहुन्छ।
हजुर,
देशभरिका उखु किसानको कति लिन बाँकी छ पैसा मिलबाट?
कमसेकम 12 अर्ब रुपियाँ बाँकी छ। हामीले पाएको अहिलेसम्म 1 अर्ब हो। 2-3टा उद्योगले मात्रै भुक्तान गरेका छन्।
त 12-12 अर्ब किसानहरूको पैसा बाँकी रहेछ, तपाईँहरूले पनि केही गर्न सक्नु भएन जस्तो देखियो नि उखु किसानको लागि।
हामीले त सबभन्दा पहिला मूल्यको लागि मन्त्रालय, उद्योगपति विभिन्न किसिमका समस्याले मिल चलाउनै हामीलाई हतार, उखु चाहिँ सुकेर जान्छ।
कति हो यो सरकारले तोकेको मूल्य?
त 536 तोकिदिएको छ, 36 तोकिदियो
सरकारले 536 तोकेको छ एक क्विन्टल उखुको, अनि त्यो मूल्य मान्दिन भन्ने मिलहरू पनि छन्।
एक दिन उखुको छन्। इस्टर्न सुगर मिलले 36 रुपियाँ घट्छस् भने तेरो खाँचो टर्छ, सरकारले तोकेको मूल्य हामी स्वीकार्दैनौँ भन्यो। किसान बाध्य भएर बाँच्नका लागि उहाँले भने जस्तो 10 को 5 बेचे नि।
अब हामी किसानबाट आए पनि राम्रो हुन्थ्यो।
हजुर, परिचय पाउँ पहिला तपाईँको।
म लक्ष्मण राई, बसबरिया गाउँपालिका 5 धनगढा। हामीले त यो चिनी उद्योग स्थापना हुँदा धेरै खुसी भयो।
यो चिनी उद्योग भन्नाले कुन?
यो धनकौल चिनी उद्योग धेरै खुसी भयो। त्यसमा सुरु सालदेखि नै उखु दिए। सुरु सालदेखि दिँदा 71-72 को पर्मेन्टमा धेरै कठिनाइ भयो। हामीले त्यसको लागि अनसन पनि बसे हामी किसानहरू सबै मिलेर, पर्मेन्ट नपाउँदा। सरकार त यो देशमा छँदै छैन जस्तो लाग्यो, किनकि कृषि प्रधान देश हो। अनसन बस्नुपर्छ आफ्नो नगदे बाली उखुको पैसा लिन लागि। त्यो अहिले हाम्रो विधायक सांसद वीरेन्द्र सिंहजी छ, 536 रुपियाँ 56 पैसा सरकारले तोक्या छ। हाम्रो माननीय सांसदज्यूले उद्योगपतिसँग बसेर 435 कसरी भयो?
हजुर, तपाईँको पनि नाम आयो वीरेन्द्रजी, के हो यो 435 रुपियाँको कुरा, के हो यो?
बगदह चिनी मिलमा जुन बेला यो धनकुलभन्दा एक हप्ता पहिला त्यो स्टार्ट भयो, त्यो बेला केही किसान, सीमित किसानहरू बसेर एउटा निर्णय गरे। त्यो नेपाल सरकारले 536 रुपियाँ, त्यो 36 रुपियाँ घटाएर चिनी मिललाई उख दिने कुरा निर्णय गरेको मैले पनि सुने र त्यो कुरालाई मैले त्यसको विरोध गरेको हुँ। म थिएन त्यो कार्यक्रममा, त्यो निर्णय गर्ने ठाउँमा म थिएन।
त्यो निर्णय कसले गर्यो त?
त्यहाँ अब केही किसान र केही सांसदज्यूहरू पनि हुनुहुन्थ्यो, सायद मलाई लाग्छ उखु उत्पादक सङ्घको अध्यक्षजी पनि हुनुहुन्थ्यो मैले बुझेअनुसार।
मैनालीजी, वीरेन्द्रजीले तपाईँ पनि हुनुहुन्थ्यो भन्नुभयो, त्यो मूल्य घटाउने सहमति हुँदा तपाईँ हुनुहुन्थ्यो त त्यहाँ?
म थिइनँ, मलाई थाहा छैन यो अहिले सुने।
अब चाहिँ म यो चिनी उत्पादक सङ्घका महासचिव हामीसँग हुनुहुन्छ। तपाईँकै सङ्घमा आबद्ध कतिपय मिलहरूले चाहिँ यो किसानको भुक्तानी रोकिदिइराख्ने, मूल्य घटाइदिने होइन, यस्तो पनि गरेको रहेछ नि। यसबारेमा तपाईँहरू जानकार हुनुहुन्छ त?
निश्चित छौँ, निश्चित छौँ।
जानकार हुनुहुन्छ? त्यसपछि तपाईँहरूले के गर्नुभयो त?
यदि लिखित कुनै समझदारी हुन्छ त भन्ने त्यसलाई मान्ने कि नमान्ने? तर आज यहाँका मिलहरूले अहिले भर्खर के साथीहरूले भन्नुभयो कि 36 रुपियाँ घटाएर निर्णय गरियो, अहिले तपाईँले सुन्नुभएको। त्यति मात्रै होइन, सुदूरपश्चिमका दुईवटा उद्योगले आजको मूल्यमा 385 रुपियाँमा उखु किनेका छन् र हामीले चाहिँ उहाँहरूलाई जानकारी गराएका छौँ, राज्यको हरेक निकायमा जानकारी गराएका छौँ र नेपालभर उखुको मूल्यमा एकरूपता कायम गर्नु पर्यो।
तपाईँहरूको सङ्घमा कतिवटा मिल आबद्ध छन्, कति सदस्य छन्?
हाम्रो यसो छ, हाम्रो टोटल नेपालमा आजको दिनमा 14वटा चिनी मिल उद्योगहरू चल्दैछन्। मसँग हिजोसम्म भएको डाटा अनुसार 900 करोडको हामीले उखु खरिद गरेका छौँ यो सिजनमा। किन यसमा पनि फरक काम
900 करोडको उखु भनेको 9 अर्ब, देशैभरि 9 अर्बको उखु तपाईँहरूले खरिद गर्नुभयो।
देशभरि
अन्नपूर्ण बाहेक
होइन, सम्पूर्णको मसँग डाटा भएको अनुसारले 222 करोड रुपियाँ भुक्तानी भइसकेको छ।
यो भनेको 2 अर्ब जति भुक्तान भयो,
222 हो, 2 अरब 22 करोड रुपियाँ हिजोसम्मको मसँग डाटा छ। यसमा 3-4वटा फ्याक्ट्रीको, यसमा म प्रश्न राखौँ, मसँग 3-4वटा फ्याक्ट्रीको डाटा छैन, तर मैले फेरि त्यही कुरो भन्छु, सुने अनुसार उनीहरूले जब विगतकै दिएको छैन भने यो वर्ष के दिएको होला?
मोटामोटी 7 अर्ब बाँकी छ। यहाँ एकजना कृषकले कुरा गर्न खोज्दै हुनुहुन्छ, उहाँसँग कुरा गरौँ।
धनकौल मिलमा पुरै दलाली सिस्टम छ। हामीले त्यहाँ जाँदाखेरि किसानको पैसाको बाँकी थियो, मैले काठमाडौँ गएको थियो, त्यहाँ यहाँको सांसद पनि थियो, अनि उहाँको पेमेन्ट गरिदिनुहोस् भनेर भन्ने बित्तिकै अन्नपूर्णाको मालिकले के भनिदियो भने तपाईँ गएर सिधै वीरेन्द्र सिंहसँग सोध्नुहोस्, त्यो उहाँको जिम्मेवारीमा छोडिदिएको छु। अनि सिधै अब उहाँ वीरेन्द्रजीसँग त्यो।
वीरेन्द्रजी,
जहाँसम्म दलालीको कुरा हुन्छ, दलाली तबसम्म क्लियर हुँदैन जबसम्म 2-4वटा 10वटा त्यसमा बढी बढी पैसा लिने दलाल समात्दैन। चाहे म पर्छु, म थुरामा जान तयार छु।
यो कुरै बुझेन, यो दलाली भन्नुभयो, के चाहिँ दलाली हुँदो रहेछ?
जो होइन उहाँहरूले जुन भन्नुभयो नि, होइन उहाँले दलाली भनेको के, उखु जनताको उखु जुन बेच्छ नि नेट पुर्जी किनिहाल्ने, आधा उखु जसरी उखु चिनी मिलमा लग्यो 400 535 रुपियाँ उखुको रेट छ, तिनैसम्म किनिहाल्ने।
अलिक प्रष्टसँग भन्नुहोस् न, हामीले बुझ्ने गरी।
त्यस्ता अब त्यस्ता व्यक्तिहरू कति छन्, त्यस्तो रेकर्ड छ मिलमा। अब जसरी मसँग 2 बिघा जग्गा छ, मेरो उखु गर्ने क्षमता 200 कुइन्टलको छ र मेरो नाउँमा 2 लाख कुइन्टल उखु अगर गएको छ भने म पक्कै कहीँ न कहीँबाट ठेक्का गरेर ल्याएको छु। त्यस्ता व्यक्तिको रेकर्ड लिएर सर्वप्रथम त्यसलाई कारवाही गर्नु पर्यो र त्यो कारवाही भइसकेपछि जनतामा छर्लङ्ग हुन्छ को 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 कोले गरेको छ।
त्यो रेकर्ड कहाँ हुन्छ?
एक त्यो चिनी मिलबाट आउँछ। मैले सिडिओ साहबलाई माग्न भनिसकेको छु, सोध्नु चाहिँ आजभन्दा 4-5 दिन पहिला।
सिडिओ साहब, ल पहिला प्रमुख जिल्ला अधिकारीको यो जवाब लिइहालौँ, त्यसपछि फेरि तपाईँको अर्को कुरा सुनौला।
एक
यो आर्थिक वर्षमा चाहिँ कुन कुन किसानबाट कति चिनी चाहिँ उखु खरिद गरेको छ त्यसको अभिलेख तुरन्त पठाउनुहोस् भनेर हामीले भनिसकेका छौँ।
मेरो नाम चन्नुराय यादव, किसानमा म कृषि खेती गर्छु। अनि यहाँ हाम्रो धनकौल मिलमा माया गर्ने किसानलाई कोही छैन, लुट्ने धेरै छ। हाम्रो यो सर्लाहीमा धनकौल मिलले भिखमङ्गा बनाउन लागेको छ। हाम्रो किसानलाई कसैले आँसु पुछ्ने छैन, हाम्रो किसानलाई कसैले आँसु पुछ्ने छैन। हाम्रो किसान रुँदैछ, त्यसले अहिलेसम्म एक पैसा उसको दिएन।
सही कुरो हो यो, एकदम सही कुरो हो,
यो किसानको।
अब एकछिन यसमा एकछिन, यसमा अब यहाँ एकजना महिला कृषक हुनुहुन्छ, उहाँको कुरा सुनौँ।
एकदम सही कुरो हो।
मेरो नाम गीता यादव, बसबडिया गाउँपालिका 5 वार्ड नम्बर 5। लगभग 2 सालदेखि मेरो पैसा त्यो धनकौल मिलबाट दिए छैन। अनि अब उखु खेती गर्ने नै विचार छैन।
हुन्छ, हस्, धन्यवाद। मातृकाजी, यहाँ किसानले खेती नै छोड्ने कुरा पनि गर्नुहुन्छ, नगदे बाली उधारोमा कारोबार गरिरहनु भएको छ, किसानहरूको पीडा, आक्रोश, दुःख कति छ तपाईँले देखिहाल्नुभयो, के भन्नुहुन्छ तपाईँ?
म मन्त्री बनेपछि आएको समस्या होइन, यो विगतदेखिकै समस्या हो। बरु हामी अहिलेको सरकार आएपछि केही चाहिँ बरु राहत पाएको छ कि मतलब जुन पैसैको कुरा सिडिओ साहेबले भन्नुभयो नि, हामी आइसकेपछि हो कि मतलब सिडिओ साहेबले दिलाइदिएको होइन कि त्यहाँबाट सिडिओ साहेबलाई चाहिँ ऊ लगाएपछि मात्रै दिलाएको। किसान दाजुभाइ दिदीबहिनीहरूसँग मेरो के आग्रह छ भने हामी फेरि आउँछौँ, कृषि मन्त्रीलाई लिएर आउँछौँ, सिडिओ साहेबहरूलाई राख्छौँ, मिल मालिकहरूलाई राख्छौँ। अहिलेको उत्पादनको तरिकाले पनि हुँदैन, त्यहाँ नयाँ ढङ्गले खेती पनि गर्ने र अहिले जुन मतलब झुलाउने, बिचौलिया बन्ने होइन, तिनी सबैलाई सफाइ गर्ने, अब कुनै उपाय छैन कि मतलब। र किसानलाई चाहिँ उत्साहित गर्ने, चिनी मिलहरूलाई पनि उत्साहित गर्ने, त्यो पनि राष्ट्रिय उद्योग नै हो नि त। यसमा चाहिँ टोटल अब किसानको जिम्मेवारी हामी लिनुपर्छ। त्यसैले चाहिँ हामी टिम बनाउँछौँ, गाउँ गाउँमा गएर टिम बनाउँछौँ। सरकार मार्फत मतलब स्थानीय निकायले पहल बन्चु गर्न गऱ्यो भने गरेन त सिडिओ साहेबले त गर्नुहुन्छ नि त, किन जिल्लाको पुरा सङ्घीय सरकारको जिम्मेवार सिडिओ साहेब हो, उहाँले गर्नुपर्छ। र हामी सरकारका सबै निकायलाई चाहिँ मतलब एक ठाउँमा राखेर यी समस्या अब हल गरौँ भनेर म पूर्ण प्रतिबद्धता यहाँ गर्छु।
हुन्छ, हस्, एउटा प्रश्नको जवाब मन्त्रीज्यूसँग लिउँ। मन्त्रीजी, यो मूल्य निर्धारण किन समयमा गर्दैन सरकारले?
अब भनौँ भने फेरि सिडिओ साहेबहरूलाई पर्ला होइन, नोकरशाहहरूको आफ्नै तरिका छ कि मतलब। तर यसमा चाहिँ एउटा कुरो यहाँ समस्या के छ, किसानको नेताहरू जुन हुन्छ नि उहाँहरू, म चाहिँ उहाँहरूलाई दबाब दिइरहेको छु चिनी चलाउनुहोस्, म बोलाइ बोलाइकन हेर्नुहोस् है, तर उहाँहरू फ्याट्ट गरेर सम्झौता गरिहाल्नुहुन्छ। हेर्नुहोस्, सजिलो हुन्छ, ठ्याक्कै आउँछ, सम्झौता गरिहाल्ने, जबसम्म तोक्दैन तबसम्म। अरे बाबा, मूल पैसा त तुरन्तै पाउँदैन नि त, 2-4 दिन ढिलो भए पनि मिल चलाउनुहोस् र जुन रेट हुन्छ त्यो अनुसार भुक्तानी गर्ने कुरा हुन्छ। अनि किसानका नेताहरू तपाईँ गएर र बिचौलियाहरू बसेर निर्णय गर्यो। अब त्यहाँ सबै ठाउँमा सरकार रहन्छ र भन्नुहोस् न, सरकारको सबै हाम्रो उद्योग मन्त्रालयको सबै ठाउँमा त प्रतिनिधि त छैन होइन। हामी कोसिस गरिरहेका छौँ।
यसको जवाफ कपिलजीसँग लिउँ त। त्यसो भए तपाईँले किसानको लागि सम्झौता गर्ने गर्नुभएको छ कि उद्योगीको लागि सम्झौता गर्ने गर्नुभएको छ?
ए हजुर, भन्नुभयो राजेश बाबुले 380मा बिक्री गर्ने कञ्चनपुरका मान्छेले कसको पक्षमा गरे? हामीले भारतको रिगा मिलको आधारमा 20औं वर्ष उखुको मूल्य तय गऱ्यौँ। आज भारतमा 380, 400, 420को मूल्यको आधारमा
चिनी मिल मालिकको विरुद्धमा चाहिँ निवेदन हाल्नु पर्यो।
हो, त्यो हामीले सक्दैनौँ भने हामीलाई के भन्नु भने 1 लाख किसानले प्रत्येक व्यक्तिले निवेदन दिनुहोस्, फाइल तयार गरेर ल्याउनुहोस्,
ल ल हेर्नुहोस्, 1 लाखले होइन, 1 लाखले होइन, 10 सङ्घले निवेदन हाल्नु पर्यो होइन, सङ्घले निवेदन हाल्नु पर्यो।
कृषि सचिवलाई सोधिदिनुहोस् न हजुर।
फलानु फलानु मिलले चाहिँ हामीलाई पैसा चाहिँ घटिदिइरहेको छ भने निवेदन हाल्नु पर्यो। हामी त्यहाँबाट तुरुन्तै मतलब पत्र हालेर पठाएर सिडिओ साहबलाई जानकारी दिन्छौँ, अनि त्यो दिलाउँछौँ। यहाँ
त्यो निवेदन हाल्न सकिन्छ कि सकिँदैन कपिलजी?
आज सचिवजीले कृषि सचिवलाई भेट्दा प्रत्येक व्यक्तिको फाइल बनाएर ल्याउनु भन्नु, 1 लाखले फाइल बनाएर तपाईँको आउन सक्दैन
सकिन्छ कि सकिन्न त्यो भन्नुहोस् त।
ल हेर्नुभयो, पैसा दिलाउने चाहिँ उद्योग मन्त्रालय, अनि सजिलो पर्ने गरी बहानाबाजी गर्न जाने कृषि मन्त्रालयमा।
भनेर हिँड्ने कृषि सचिवले कहाँ जान्छ? कृषिले रोकेको थियो हाम्रो अनुदान, अख्तियार पाएको सुन्नु, अख्तियार कृषिले पाएको भनेर सूर्य साहबले भन्नुभयो।
ल हेर्नु, अहिलेसम्म पैसा कसले दिलायो तपाईँलाई? पैसा कसले दिलायो? पैसा कसले दिलायो?
अख्तियार पाउनु कहाँ जानु पर्यो, मान्छेले मर्न आँटेका छन्, अनुदान पाइँदैन, अनि कहाँ जाने त? उखु किसानले उखु बिक्री गर्नुको आधारमा
हामीलाई पनि त जानकारी दिनु पर्यो नि त।
प्रश्न छ, उहाँले निवेदन दिनुभयो भने किसानले पैसा पाउँछन्?
तुरन्त जान्छ भने
किसानको पैसा आउँछ?
पैसा आउँदैन त।
हो। हामी अब बैठक राखेको छौँ महासङ्घको, तुरन्त माग्छौँ, मान्छे मर्न
तर सम्झौता यताउता नगर्नु होला। चिनी मिल मालिकहरूसँग बसेर सम्झौता नगर्नु होला। सम्झौता गर्ने बेलामा हाम्रो प्रतिनिधि पनि राख्नुपर्छ।
सर्लाहीको अन्नपूर्ण सुगर मिलका सञ्चालक राकेश अग्रवालले उखु किसानलाई पैसा नदिएको गुनासो छलफलमा पटक पटक आएपछि उनको प्रतिक्रिया लिन हामीले निकै कोसिस गर्यौं, तर जति प्रयास गरे पनि सम्पर्क गर्न सकिएन। त्यसपछि हामी उनी समेत सदस्य रहेको चिनी उत्पादक संघका अध्यक्ष शशिकान्त अग्रवाल कहाँ पुग्यौं।
चिनी चाहिँ नि अहिले पनि हाम्रो चिनी गोदाममा प्रशस्त मात्रामा छ, चिनी बिकेको छैन। अहिले पनि भारतबाट तस्करी भएर यति चिनी आइराखेको छ कि त्यो चिनीले गर्दा हामी चाहिँ ठुलो पीडित बनाएका छौँ अहिले र चाहिँ चिनी बेच्न सकेको छैनौँ। 2,50,000 मेट्रिक टन चाहिँ पाकिस्तान र भारतबाट सब्सिडीको चिनी नेपालमा आयो। त्यो चिनीले गर्दा लास्ट इयर यति चाहिँ नि चिनी कारखानाको नोक्सान भए, यति फार्मरको भुक्तानी लेट भयो होइन, र चिनी नबिकिकन भुक्तानी सम्भवै हुँदैन। हेर्नुहोस्, र जहाँसम्म चाहिँ अन्नपूर्ण सुगरको सवाल छ, उहाँको चाहिँ लास्ट इयर अहिलेको यो आर्थिक वर्षभन्दा पहिलेको पनि पैसा भुक्तानी बाँकी छ र यो आर्थिक वर्षमा त उहाँले भुक्तानी सुरु नै गर्नुभएको छैन भन्ने हामी पनि सुन्छौँ, किसानहरूसँग गुनासो सुन्छौँ। अब हेर्नुहोस्, उहाँ हाम्रो सदस्य निश्चय पनि हो, चिनी उत्पादक सङ्घको सदस्य हुनुहुन्छ उहाँ। हामीले उहाँलाई विभिन्न कुरामा चाहिँ नि बराबर बोलाउँछौँ, फोन गर्छौँ होइन, उहाँ हामीसँग सम्पर्कमै हुनुहुन्न, न हामीसँग फोन उठाउनुहुन्छ न हामीसँग आउनुहुन्छ। कुनै पनि प्रकारको कहिले कहिले अब यो कुनै प्रकारको सरकारको लबिङको समस्या हुनुहुन्छ भने उहाँ पक्लक्क कहिले देख्नुहुन्छ, त्यसपछि फेरि गायब हुनुहुन्छ।
हामीले सर्लाही, रौतहट र बाराका उखु किसानहरूका कुरा सुन्यौँ, त्यस्तै चिनी उद्योगीहरूको पनि कुरा सुन्यौँ। उखु किसान र उद्योगी दुवैले उखुको उत्पादन बढाउनु पर्ने कुरा गरे। उखुको उत्पादन कसरी बढाउन सकिन्छ त? यो बुझ्नका लागि म अहिले बाराको जितपुर स्थित राष्ट्रिय उखु बाली अनुसन्धान कार्यक्रमको कार्यालयमा आइपुगेको छु।
एउटा समस्या के भएको छ कि हाम्रो नेपालको हावापानी जुन छ, उखुको प्रजनन गरेर उखुमा जुन फुल फुल्छ त्यो फुलमा लाग्ने बिउ अब निकाल्नुपर्छ प्रजनन गरिकन। त्यो बिउ जुन छ लाग्नेलाई चाहिने आवश्यक हावापानीको जुन रिक्वायरमेन्ट हो यो बालीको, त्यो नेपालभित्र छैन, जसले गर्दाखेरि यहाँ प्रजनन कार्य नेपालमा भएको छैन। बाहिरबाट आउने जातहरूमा हाम्रो अब यो जातीय विकास आधारित छ र अहिले हाम्रो कुनै पनि अब राष्ट्रसँग त्यो उखुको जात नेपालमा ल्याउने गरी अब कुनै पनि अहिलेसम्म सन्धि सम्झौताहरू छैनन्। अहिले अब किसानले ल्याइसकेका खुला सिमानाको प्रयोग गरेर ल्याएका उखुहरू जुन छ त्यसलाई मात्रै ल्याएर अहिले विगत अब 10-12 वर्षदेखि हामी त्यसलाई परीक्षण गरेर यो नेपालको लागि सुहाउँदो छ कि छैन त्यति पत्ता लगाएर त्यो मात्रै भन्ने सम्म सीमित भएको छ।
त्यसो भए यो नयाँ जातका बिउ ल्याउने के गरिरह होला त?
सधैँ अरूको भरमा परेर हाम्रो विकास हुँदैन। हामीले आफ्नै प्रजनन कार्य प्रारम्भ गर्नुपर्छ र प्रजनन कार्य प्रारम्भ गर्नलाई मैले अब अघि नै भने कि हाम्रो वातावरण त्यसको लागि सुहाउँदो छैन। त्यसकारण अब यो वातावरण जुन उखुको बिउ फलाउनलाई चाहिन्छ त्यस्तो वातावरण कृत्रिम रूपमा त्यो वातावरण सृजना गर्ने प्रयोगशाला हामीले बनाउन सक्छौँ। त्यो प्रयोगशाला बन्यो भने हामीले यहीँ प्रजनन कार्य प्रारम्भ गरेर हाम्रा नेपाली किसानहरूको लागि चाहिने गुणस्तरको उखुको नयाँ नयाँ जात हामी यहीँबाट विकास गरेर दिन सक्ने सक्षम हुन सक्छौँ भोलिका दिनहरूमा गएर।
तपाईँले उखु बालीमा अनुसन्धान थाल्नु भएको, यसमै काम गर्नुभएको कति वर्ष भयो?
म 17-18 वर्ष जति अब यो उखुमा काम गरेको छु। त्यो बेलामा जुन भौतिक सुविधाहरू यहाँ थिए काम गर्नको लागि त्यो अहिले छैन। 10 जना भन्दा बढीको टिम हुन्थ्यो वैज्ञानिक काम गर्ने, अहिले यहाँ जम्मा जम्मी 2 जना वैज्ञानिक छौँ। प्रयोगशालाहरूको स्तर उन्नति हुन सकेको छैन। म पहिलोपटक यहाँ 2044 सालमा यहाँ आउँदा यसको क्षेत्रफल 51 बिघा थियो र द्वन्द्वकालमा यहाँ नेपाल सैनिकको अब एउटा सानो टुकडी आएर यहाँ बसे। हाम्रै जग्गाबाट 21 बिघा जग्गा, 51 बिघाबाट 21 बिघा नेपाल आर्मीलाई छुट्याइदिए मन्त्री परिषदको निर्णयले। उब्जाउ जग्गा आर्मीको ब्यारेकमा गयो र कृषिको लागि अनुपयुक्त जग्गा जुन छ यो उखुको अनुसन्धानलाई रह्यो। त्यसले गर्दाखेरि यहाँ समस्या छ। पहिलेको जस्तो स्थिति अहिले छैन, पहिलेको भन्दा नराम्रै भएको छ।
अहिलेसम्म तपाईँले बुझ्दाखेरि कस्तो खालको बाली रहेछ यो उखु बाली?
मलाई एउटा कुरामा बडा अचम्म लाग्छ। हामी 33-34 वर्ष अगाडि बिएससी एजीमा पढ्दा टेक्स्ट बुकमा एउटा नगदे बालीको रूपमा उखुलाई पढेको हो। किसानहरूको समस्या सोध्नुभयो भने सबभन्दा ठुलो समस्या समयमा भुक्तानी नपाउने उखु बेचेपछि गर्दाखेरि यो नगदे बाली उधारो बाली भइसक्यो। चिनी उद्योगीहरूलाई गएर यदि भेट्नु भएको छ भने उहाँहरूको समस्या बुझ्नुभयो भने उखु अब एउटा औद्योगिक बाली भयो भने उद्योगलाई चाहिने गुणस्तरको उखु हुनु पर्यो, अनि पो त्यो औद्योगिक बाली हो, त्यसको औद्योगिक महत्त्व बढ्छ। त उद्योगपतिहरूले अब उनीहरूको उद्योग पनि धराशायी भएको भन्छन्। अब त्यसै भन्दाखेरि अब औद्योगिक बालीको पनि यो रहेन। उखु एउटा यस्तो बाली छ नेपालमा जुन अहिले न नगदे बाली न औद्योगिक बाली, यो एउटा राजनीतिक बाली बनिसकेको छ। सबैको राजनीति यसैमा आएर केन्द्रित भएको छ अहिले।
रौतहट, सर्लाही र बारामा छलफल गर्दा कृषि मन्त्रालयतर्फ पनि विभिन्न प्रश्नहरू सोधिए। त्यसपछि हामी कृषि मन्त्री चक्रपाणी खनाललाई भेट्न काठमाडौँ स्थित सिंहदरबार पुग्यौं। किसानले उखुको मूल्य निर्धारणबारे सोधेको प्रश्न नै हामीले उनलाई सोध्यौं।
अहिले यसै वर्ष कार्तिकको सायद मैले 19 गते उखुको मूल्य सबै निर्धारण गरेर यो मन्त्रालयबाट उद्योग वाणिज्यमा गइसकेको थियो। तर यो मिल मालिक र किसानहरू बिचको सहमति हुन नसक्दा त्यो धेरै लड्किएर रह्यो उद्योगमा। र अहिले यो वर्ष पनि मलाई लाग्छ भदौमै हामी पठाइसक्छौँ मूल्य निर्धारण गरेर। आगामी दिनमा मूल्य समयमै तोकिन्छ। अहिले कृषकले चाहिँ दुःख पाएको सत्य कुरा हो यहाँको।
त्यसो भए अब आउने वर्ष कृषकहरूले उखुको समर्थन मूल्य यति हो भनेर कुन महिनासम्म थाहा पाइसक्छन्?
यो असोजमा थाहा पाइसक्छन्।
असोजभन्दा ढिलो हुँदैन।
हुँदैन, बिल्कुल हुँदैन।
सरकारले 536 उखुको मूल्य तोक्यो, तर पश्चिमतिर कञ्चनपुरतिरका चिनी मिलहरूले सरकारले तोकेको भन्दा 100 रुपियाँ कममा किसानको उखु किनेका छन्।
हो, यसको पछाडि के कारण छ भन्नुहुन्छ भने एउटा उखुको गुणस्तरमा अलिकति निर्भर गर्छ एक। दोस्रो कुरो चाहिँ नि हामीले जसलाई हामीले गेटवे मूल्य भनेका छौँ, मिल मालिक र किसानहरूको बिचको बाध्यताको सम्झौता भन्छु म। नगर्नुहोस् भने मैले नगर्नुहोस् भने, अहिले नगर्नुहोस्, हामी केन्द्रबाट यो फैसला हुँदैछ, तपाईँहरू नगर्नुहोस् भन्दा चाहिँ नि उखु सुक्यो, अहिले चाहिँ सरकारले सकेन भनेर बाध्यतावश उहाँहरूले यो वर्ष गर्नुभएको, त्यो सत्य कुरा हो तपाईँले भने।
उखुको गुणस्तरको कुरा गरिहाल्नुभयो, यही कुरा किसान र उद्योगीहरूले पनि भने।
हो,
हामीले आधुनिक किसिमको बिउ पायौँ भने उखुको उत्पादन पनि बढ्ने थियो र उखुबाट निस्किने चिनीको मात्रा पनि बढ्ने थियो। सरकारले यतातर्फ किन नसोचेको त?
हाम्रो एउटा मात्रै अनुसन्धान केन्द्र छ, बारामा छ हाम्रो। त्यसलाई मैले सोधेँ अहिले यो बिउ चाहिँ नि मल्टिप्लाई गरेर किसानको हातसम्म पुर्याउँदा कति टाइम लिन्छ यसले, गुणस्तरीय बढाउँदै लाने कुरामा भनिसकेपछि उहाँहरूले भन्नुभयो 16देखि 20 वर्ष भन्नुभयो।
भनेको बिउ बढाउँदै लाने।
त्यो पनि हामीसँग छैन, भारतसँग रिक्वेस्ट गर्नुपर्ने, भारतले पनि यतिकै दिँदैन, बिउ दिने भनेको बडा अप्ठ्यारो कुरा छ फेरि। त्यो भइसकेपछि मैले भने यो टिस्यु कल्चर प्रविधिबाट यदि हामीले बढीभन्दा बढी टेक्नोलोजी प्रयोग गरेर गऱ्यौँ भने कति लाग्छ भनेको 4 वर्ष भन्नुभयो। ल यो चाहिँ अहिले अनुसन्धान सुरु गर्ने भनेर म लगाएको छु। यो अलि जटिल चाहिँ रहेछ।
उखुको अनुसन्धानको कुरा त गर्नुभयो, हामी यो राष्ट्रिय उखु बाली अनुसन्धान कार्यक्रम जुन बारामा छ त्यहाँ पनि पुग्यौँ। त्यहाँ रहेको अधिकांश उर्वर जग्गा सरकारले सुरक्षा निकायलाई दिएको छ। यसरी कसरी हुन्छ त उखुको अनुसन्धान?
अब महेन्द्रको पालादेखि स्थापना भएका हाम्रा अनुसन्धान केन्द्रहरू जति पनि थिए ती धेरै ठाउँमा गइसकेका रहेछन्। त्यहाँ मात्रै होइन, अहिले सुरक्षा निकायको कब्जामा, अब कब्जा भनौँ अथवा कसरी गए ती मलाई थाहा छैन, म आइसकेपछि मैले अनुसन्धान गर्दैछु। यता पोखरामा चाहिँ ठुलो एउटा भैँसी अनुसन्धान आदि थियो, त्यो पनि सबै सशस्त्रको ब्यारेक रहेछ अहिले। यता पश्चिमतिर पनि केही ठाउँमा ब्यारेक छ भन्ने सुन्दैछु। त्यसपछि गएर त्यो उखु बालीमा पनि अनुसन्धान केन्द्र हो त्यो, त्यहाँ पनि सुरक्षा निकायमा जग्गा सबै आदिभन्दा धेरै गइसकेका रहेछ। म इटहरी गएँ, त्यहाँ चाहिँ जुटबाली अनुसन्धान केन्द्र थियो, त्यहाँ चाहिँ खेलकुदले अलिकति लगेछ, अलिकति अख्तियारले लगेछ, अलिकति चाहिँ कसले लगेर त्यो पनि सकेछन्। भनिसकेपछि मलाई लाग्छ अब यो अनुसन्धान यो देशलाई त्यति धेरै चाहिएको रहन्छ कि भन्ने एउटा अनुभूति गरेँ मैले, र यसलाई अब कसरी गर्ने भन्दैछु। त्यो हामीसँग अनुसन्धान केन्द्र त छ, त्यहाँ मेन पावर पनि छैन, उखुको साँच्चै भन्ने हो भने पर्याप्त साइन्टिस्टै रहन्छ। अर्को कुरा त्यो जग्गा थियो त्यो पनि छैन। त्यसले गर्दा अब सङ्कट त एक ठाउँ मात्रै छैन, यो ठाउँ ठाउँमा छ।
यो सर्लाही बारा र रौतहटमा घुम्दाखेरि उखु किसानहरूसँग कुराकानी गर्दाखेरि एउटा कुरा चाहिँ अचम्म लाग्यो। सरकारका नीति कार्यक्रमहरूमा, अन्य दस्तावेजहरूमा, कागजपत्रमा उखुलाई नगदे बाली भनिन्छ, तर किसानहरूले भने आफ्नो उखु उधारोमा बेच्ने, यो कस्तो खालको नगदे बाली हो?
यो चाहिँ के हो भनेदेखि गत वर्षदेखि यो लडाइँकै रूपमा छ एक प्रकारले भन्ने हो भने। हाम्रो मिल मालिकहरूसँग पनि पटक पटकको छलफलहरू भइराखेको छ। उहाँहरू पनि आफ्नो विषयमा यसरी अठिनु भएको छ कि सरकारले अब हामीलाई जे कारबाही गर्न सक्छ गरोस् भन्ने जस्तो गरी आउनुहुन्छ। त्यसपछि हामीले भन्यौँ यसको चाहिँ हल खोजौँ नि त, एउटा मोडेल विकास गरौँ भनेर अहिले यो हाम्रो उद्योग मन्त्रीज्यूसँग मेरो छलफल भइरहेछ।
त्यसो भए किसानले आफ्नै उखुको पैसा पाउन आन्दोलन गर्नुपर्ने, हडताल गर्नुपर्ने, चर्को आवाज उठाउनुपर्ने, अझ हप्की दप्की पनि खानुपर्ने, यो अवस्था कहिलेसम्म अन्त्य हुन्छ त?
यो अन्त्य गर्नुपर्छ। अब म एक्लै भन्न सकिनँ यो, किनभने हाम्रो तर्फबाट निकै यसको बारेमा हामीले चाहिँ पटक पटक प्रयत्न गरेका छौँ। उद्योग मन्त्रीज्यूले पनि पटक पटक निर्देशन चाहिँ गर्नुभएको छ।
राम्रैसँग चाहिँ धेरै मिटिङहरू पनि बसिराखेको छ। यसको हल खोज्न हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भनेका छौँ र यो अन्तर मन्त्रालय समन्वय गरेर के गरी हल गर्नुपर्छ यसको हल चाहिँ निकाल्छौँ हामी।
हुन्छ, हस्। हवस् त, उखु किसानहरूबारे तयार पारिएको आजको कार्यक्रम म यहीँ टुङ्ग्याउँछु। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।